यो परिवारको प्रार्थनाको लागि आएको छ हामी। अनि हामी सबै हाम्रो मण्डलीको परिवारहरू आज प्रभुलाई धन्यवाद दिनको लागि, प्रभुको वचनलाई सुन्नको लागि हामी भेला भएको छौँ। आमेन। आज हामी आजभन्दा अगाडि के हप्तादेखि अगाडि नै हामीले शुक्रबारको सङ्गतिमा सुसमाचारको मत्तीले लेखेको सुसमाचारको पत्रदेखि आज हामीले हेरिरहेको थियौँ। आज म त्यसलाई निरन्तर दिन चाहन्छु ताकि अरूले पनि बुझोस् स्पष्ट भनेर तपाईँहरूको बिचमा मैले 15देखि 20 मिनटसम्मको परमेश्वरको जिउँदो वचनलाई म लिएर आएको छु। अनि तपाईँले सुन्नुहोस्, अनि तपाईँले केही बुझ्नुहोस्, अनि आफ्नो मनमा तपाईँले जीवनमा परिवर्तन गर्नुहोस्। हालेलुया। आज मत्तीको सुसमाचार, मत्ती लेखेको सुसमाचार 5:38देखि हामी 48सम्म हेर्नेछौँ, 30 र 8देखिको। अनि तपाईँहरूसँग छ भने तपाईँले निकाल्न सक्नुहुन्छ। म सरस्वती नै ढिला नगरिकन म जानेछु परमेश्वरको वचनतर्फ। अनि यहाँ परमेश्वरले आफ्नो चेलाहरूलाई शिक्षा दिनुहुन्छ अनि भिडलाई पनि शिक्षा दिँदै गर्दाखेरि मत्तीको सुसमाचार 5:38 हुन्छ, म पढ्नेछु ल। मत्ती 5:38देखि हामी 48सम्म हेर्नेछौँ ल। यस्तो लेखिएको छ, तिमीहरूले सुनेका छौ यसो भनिएको थियो, आँखाको बदला आँखा र दाँतको बदला दाँत। तर म तिमीहरूलाई भन्दछु, दुष्टको मुकाबिला नगर। जसले तिम्रो दाहिने हात चर्काउला त्यसलाई अर्को गाला पनि थापिदेऊ। हालेलुया। ल, मैले यसको चाहिँ तपाईँहरूको बिचमा शीर्षक के ल्याएको छु भनेदेखि हामी इसाई जातिले बदला गर्नु हुँदैन, तर हामी परमेश्वर जस्तै सिद्ध हुनुपर्दछ। हालेलुया। अनि हामी यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरो हो। हामी इसाई जातिले हामीले प्रभुलाई उद्धार पाएको मान्छेहरू, हामी प्रभुलाई विश्वास गरेका मान्छेहरू हौँ। तर हाम्रो जीवनबाट चाहिँ बदला नगर्नु, हामीले चाहिँ बदला गर्नु हुँदैन। मैले तपाईँहरूको बिचमा टपिक र शीर्षक चाहिँ के ल्याएको छु भने हामीले चाहिँ बदला गर्नु हुँदैन, तर प्रभु जस्तो सिद्ध हुनुपर्दछ। अनि यहाँ मत्ती 5:38ले के भन्छ, के तिमीहरूले सुनेका छौ? जब तपाईँ र मैले बुझ्नु पर्छ के तिमीहरूले भन्दा, यसकारण जब भन्छ नि, यो चाहिँ कुन कन्ट्याक्समा भनेको भनेदेखि हामीले बुझ्नुपर्छ। यो चाहिँ जब पहिलाको शताब्दीमा, पहिलाको पुरानो नियममा चाहिँ के हुन्थ्यो भनेदेखि जब मानिस चाहिँ के काम बिगार्थ्यो होइन, के व्यभिचार गर्थ्यो भनेदेखि उनीहरू ढुङ्गाले हानेर चाहिँ उनीहरूलाई मार्नु पर्थ्यो। कि त उनीहरूले के काम बिगारेको छ, उनीहरूले चाहिँ एउटा के कन्सिक्वेन्सेस हुन्छ, उनीहरूले भोग्नुपर्ने कुरो चाहिँ भोग्नु पर्थ्यो। तर त्यो बाबुजी त परमेश्वरले के भन्नुहुन्छ भनेदेखिलाई चाहिँ, तर भनेपछि परमेश्वरले भन्दै हुनुहुन्छ, तर म तिमीहरूलाई भन्दछु दुष्टको मुकाबिला नगर। अब यहाँ पहिलाको पुरानो नियममा के भन्थ्यो भन्थ्यो, के तिमीहरूले सुनेको छौ यसो भनेको, दाँतको बदला दाँत अनि आँखाको बदला आँखा तिमीले भनेछ, तिमीले के सुनेको छौ भन्नुहुन्छ परमेश्वर। अनि परमेश्वरले चाहिँ तर म तिमीहरूलाई भन्दछु दुष्टको मुकाबिला नगर, जसले तिम्रो दाहिने गाला चर्काउला त्यसलाई अर्को गाला पनि थापिदेऊ। अब तपाईँ र मैले एउटा कुरो चाहिँ हामीले सङ्गति चाहिँ कसरी गर्न सक्दैनौँ भनेदेखिलाई, जब तपाईँ र मैले चाहिँ अरूलाई दुष्ट सम्झन्छौँ भनेदेखिलाई हाम्रो सङ्गति हामीले गर्न सक्दैनौँ। प्रिय, एकअर्कालाई हामीले प्रेम गर्न सकेको छैन भनेदेखिलाई हामीले सङ्गति चलाउन सक्दैनौँ। र हामीले एकअर्कालाई बदला गऱ्यौँ भने पनि हाम्रो जीवनबाट सङ्गति हामीले गर्न सक्दैनौँ प्रिय। त्यसै कारण कतिजना त हामी होइन, कति चाहिँ बदला गरेर त सायद च्याम्पियन पनि होला, तर म तपाईँलाई उत्साह दिन चाहन्छु, हामीले प्रभुलाई पाएको हामी इसाई जाति हो, तपाईँले त्यस्तो कहिले पनि नगर्नुहोस्, म पनि गर्दिनँ। र हामीले सिक्नुपर्ने कुरो चाहिँ के हो भनेदेखिलाई चाहिँ मान्छेले जे तपाईँलाई नराम्रो दृष्टिले हेर्छ, ए तपाईँले कुनैले दुष्ट तपाईँले सोच्छ भनेदेखिलाई तपाईँले त्यसै नगर्नुहोस्, तर त्यसको लागि तपाईँले चाहिँ प्रार्थना गर्नुहोस् होइन। परमेश्वरले यस्तै कुराहरू आज आफ्नो चेलाहरूलाई सिकाउनुहुन्छ। जसले तिम्रो दाहिने गाला चर्काउला त्यसलाई अर्को गाला पनि थापिदेऊ। यो भन्नु खोज्छ, जब तपाईँलाई कसै कुनै मान्छे तपाईँलाई दुष्ट सम्झन्छ होइन, तपाईँलाई हिर्काउँछ, तपाईँलाई नराम्रो दृष्टिले तपाईँलाई हेर्छ भने उनीहरूलाई चाहिँ तपाईँले त्यसै नगर्नुहोस्, बरु उहाँको लागि तपाईँले प्रार्थना गरिदिनुहोस्, उहाँको लागि तपाईँले सकारात्मक कुरो सोचिदिनुहोस् होइन। जब यो कुरा हामी गर्छौँ भनेदेखिलाई चाहिँ हामी परमेश्वर जस्तो सिद्ध हुन सक्छौँ प्रिय। त्यसलाई अर्को गाला पनि थापिदेऊ। यदि कोही मानिसले मुद्दा चलाएर तिम्रो दाउरा लिने दाबी गर्छ भने त्यसलाई तिम्रो खास्टो पनि दिइहाल। अब यहाँ हामीले के बुझ्नुपर्छ भने यदि तपाईँ र मलाई कसै मानिसले एकदम नराम्रो हिसाबले तपाईँ र मैले हेरेको छ, तपाईँलाई एकदम नराम्रो हिसाबले तपाईँलाई गिराएर तपाईँलाई बोलेको छ भनेदेखिलाई होइन, हामीले चाहिँ एकदम बुझ्नुपर्छ। र यहाँ के भनेको छ भने यदि कोही मानिसले यदि जबरजस्ती कुनै मानिसले तपाईँलाई चाहिँ हैन मुद्दा लगाइरहेको छ हैन, अनि तपाईँको जीवनबाट चाहिँ दाउरा लिन तपाईँ जबरजस्ती लिन खोजिरहेको छ, तपाईँले आफ्नो भएको त्यो खास्टो पनि दिनुहोस्। त्यो जुन व्यक्ति तपाईँलाई माग्नु भएको छ नि, उहाँलाई तपाईँको खास्टो पनि तपाईँले दिनुहोस्। तपाईँमा जे भएको छ नि त्यो कुरो तपाईँलाई दिनुहोस्, अथवा तपाईँले उहाँको लागि तपाईँले प्रार्थना गरिदिनुहोस्। 41 ले भन्छ, यदि कसैले तिमीलाई 1 किलोमिटर जान बाध्य गर्छ भने उसलाई उसँग 2 किलोमिटर गइदेऊ, तिमीसँग माग्नेलाई देऊ र तिमीसँग कर्जा लिन चाहनेलाई इन्कार नगर। अब हामीलाई यहाँ कति गाह्रो हुन्छ भनेदेखिलाई नि, कसै मान्छे तपाईँ र मलाई चाहिँ जीवनमा मलाई सहयोग गरेन, मलाई सहयोग गर होइन, मेरो साथी यता जाउँ न जाउँ जाउँ भन्यो भनेदेखि तपाईँले त्यो अटेरी नगर्नुहोस्। तपाईँले भ्याउनु भएन भनेदेखिलाई ठिकै छ म भ्याउँदिनँ तपाईँले भन्नुहोस्, तर भ्याउनु भयो भनेदेखिलाई भर्सक तपाईँले सहयोग गर्नुहोस् होइन। र तपाईँले कसैले तपाईँलाई जबरजस्ती मेरो साथी जाउँ न जाउँ भन्यो भने तपाईँले उसले चाहिँ बरु यहाँ जाउँ भन्यो भने बरु तपाईँ त्यसको बरु धेरै तपाईँले गइदिनुहोस् होइन, बरु उसलाई तपाईँले जति उसले चाहेको छ त्योभन्दा धेरै बढ्ता तपाईँले गरिदिनुहोस्। त्यसो भए त परमेश्वर तपाईँलाई मेरो जीवनमा चाहिँ आशिष गर्नुहुन्छ। यदि कसैले तिमीलाई 1 किलोमिटर जान बाध्य गर्छ, यदि कसैले तपाईँले मेरो जीवनमा त बाध्य गर्छ है, बाध्य गर्छ भने तपाईँले मैले चाहिँ बरु हामीले बुझ्नुपर्ने, बरु तपाईँले 2 किलोमिटर गइदिनुहोस्। तपाईँलाई प्रार्थना गर्नु मन लागेको छ, बरु त्यो उहाँको लागि तपाईँ प्रार्थना गरिदिनुहोस्। तपाईँलाई उसलाई चाहिँ श्राप गर्नु मन लागेको छ, बरु उहाँको लागि तपाईँले आशिष बोलिदिनुहोस् भन्नु खोजेको। उसँग 2 किलोमिटर गइदेऊ, तिमीसँग माग्नेलाई देऊ र तिमीसँग कर्जा लिने चाहनेलाई इन्कार नगर। यदि तपाईँ र मलाई कसैले दिँदैछ भनेदेखिलाई एउटा कुरो चाहिँ हामीले बुझ्नुपर्ने के हो भनेदेखिलाई आफ्नो लागि माग्न सजिलो हुन्छ, तर अरूको लागि माग्न के हुन्छ, उति नै गाह्रो हुन्छ। अनि तपाईँ र मलाई कसैले होइन, तपाईँ र मेरो जीवनमा कसैले मागेको छ भनेदेखिलाई यदि तपाईँमा छ भनेदेखि तपाईँ दिनुहोस्। जस्तै उदाहरणको लागि यदि बाटोमा कसैले तपाईँलाई माग्नुहुन्छ भनेदेखि तपाईँले आफूसँग छ भने तपाईँले दिनुहोस्, र दिनको लागि तपाईँले इन्कार नगर। दिनको लागि माग्ने मानिसलाई चाहिँ हामीले दिने त्यो अगाडि सर्नुपर्छ है। हामी चाहिँ यसमा के हुन्छ भनेदेखिलाई हामीले कसै मानिसले मागेर मात्रै होइन, तर हामी देखेर पनि हामी मान्छे दिँदैनौँ। र कोरिन्थीको पुस्तकमा छ नि होइन, कसै मानिसलाई चाहिँ खान अभाव छ, लाउन अभाव छ, तर तिमी चाहिँ न्यानोसँगले जाऊ भनेर मात्रै भन्छ र उसलाई चाहेको कुरो दिँदैन, तिमीले व्रत के गर्यो भन्नु खोजेको चाहिँ यहाँ हामीले के भनेदेखिलाई यदि कसै मानिसलाई अभर पर्छ, जस्तै उदाहरण दिउँ, हाम्रो कान्छी काकी चाहिँ बिरामी भयो अथवा उहाँलाई केही तिर्नु पुगेन, तर हामीले देखिरहेको छ, तपाईँ टल्ल नहेर्नुहोस् त्यसरी। प्रभुको सङ्गति भनेको नि चर्चमा गएर मात्रै सङ्गति होइन क्या। जब तपाईँ मेरो जीवनबाट चाहिँ अरू मानिसलाई चाहिँ जब परमेश्वरले अरू मानिसलाई जसले उद्धार गर्नुभयो नि, त्यो उद्धार हाम्रो जीवनबाट चाहिँ हुनुपर्छ, त्यो सङ्गति हो। तर हामी परमेश्वरसँग के अरे यहुदीहरूले यस्तो गर्छ हामी खासै भनेदेखिलाई यहुदी परमेश्वर यति साह्रो डराउँथ्यो, सबै व्यवस्था पालन गर्थे, तर अन्य जातिलाई चाहिँ के हो, तिमीहरू प्रभुलाई विश्वास गर्नु हो भने तिमीहरू चाहिँ यहुदी हुनुपर्छ भनेर भन्थ्यो। अनि त्यो हुनको लागि चाहिँ तपाईँ र मैले चाहिँ एकदम सचेत रहनुपर्छ। कसै व्यक्तिले तपाईँलाई माग्न होइन, तर तपाईँले कसै मानिसलाई देख्नुभयो भनेदेखिलाई तपाईँले उसलाई तपाईँ उद्धार गर्नुहोस्। अनि तपाईँले आफ्नो मण्डलीमा अनि आफ्नो जीवनमा पनि परमेश्वर उद्धार गर्नुहुन्छ प्रिय। तर हामी परमेश्वर मात्रै उद्धार गर्न खोज्छौँ, तर अरू मानिसलाई हामी गर्दैनौँ भने त्यो के हो यो? आफ्नो दाजुलाई मात्रै तिमी के सम्मान गर्छौ भन्दैन कि अन्य जातिले त्यसो गर्दैनन् र भने परमेश्वर तल हेर्नुहोस् त एकदम स्पष्ट गरेको छ। अनि हामी चाहिँ त्यस्तो गर्छौँ। अनि कसै मानिसलाई कोही मानिस व्यक्ति बिरामी छ भनेदेखि तपाईँले नसोध्नुहोस् त्यो केटाकेटीले यस्तो त्यो जस्तै कान्छी काकी बिरामी भयो अथवा हाम्रो पास्टरले मम्मी नै एकदम सिकिस्त भएर बिरामी भयो भने हामी थाहा नि त उहाँलाई त सहयोग चाहिएको छ भने के पास्टर मम्मी तपाईँ त बिरामी हुनुहुन्छ, के तपाईँलाई सहयोग चाहियो? त्यो तरिका होइन। परमेश्वरले कहिले पनि भन्नुभएछ कि तिमी बिरामी भएको छौ म तिमीलाई निको पारिदिउँ, होइन? तर जुन बिरामी भएको मानिसले उसलाई भनेको छ नि, उसलाई नभनिकन पनि परमेश्वर थाहा पाउँछ। जब स्त्रीले मलाई निको पार्नुहोस् निको पार्नुहोस् भनेर ऊ आएन, जब उसले आफ्नो परमेश्वरको वस्त्रलाई मात्रै छोएको छ नि, उसले परमेश्वरबाट शक्ति भएको उसलाई थाहा भयो कि अनि अझ उसको विश्वासले ऊ के भएछ, निको भएको छ। अनि तपाईँहरू मलाई आज खोज्ने कुरो होइन, जब तपाईँले मलाई देख्छौँ भनेदेखि तपाईँले हृदयबाट आफ्नो मण्डलीबाट हुन्छ के हुन्छ, तपाईँले दिनुहोस् अनि देऊ त तिमीलाई दिनेछ भन्नुहुन्छ। अनि हामी चाहिँ के हुन्छ, ए यो मान्छे त यस्तो धेरै कमाएको छ होइन, जस्तै श्रीमान चाहिँ धेरै कमाउँछ, श्रीमती एकदम बिरामी छ, उसले जे जतिसुकै कमाउँछ, लाख कमाओस् करोड कमाओस् महिनामा, त्यो डजन्ट म्याटर, त्यो उसको फाल्टो कुरो। तर तपाईँले मण्डलीबाट चाहिँ गर्नुपर्ने के हो? परमेश्वरको चाहिँ आज अधिकार के तपाईँलाई दिनुभएको आज्ञाहरू तपाईँ त्यो चाहिँ पुरा गर्नुहोस्। तपाईँले चाहिँ आफ्नो मानिससँग ए यस्तो गर्छ उस्तो गर्छ, यसले यस्तो धेरै कमाएको छ भने उतातिर तपाईँ दास्नु होइन, तपाईँले सहयोग गर्नुपर्ने चाहिँ के हो? त्यो तपाईँले सहयोग गर्नुहोस्। परमेश्वर तपाईँहरू मेरो जीवनमा उद्धार गर्नुहुन्छ। अनि उद्धार नभएको चाहिँ किन भनेदेखि हामी चाहिँ बदला लिन्छ प्रिय, हामी बदला लिन्छौँ। अनि बदलाको भावनामा लिएर चाहिँ आज हामी कहिले पनि आज हामी उद्धार पाइरहेको हुँदैन प्रिय। अनि परमेश्वरले चाहिँ अनि आफ्नो चेलाहरू चाहिँ धेरै कडा शिक्षा दिनुहुन्छ। अनि त्यो भिडलाई पनि देखेर परमेश्वर जब उग्लनुहुन्छ नि, आफ्नो चेलाहरू पनि आफ्नो परमेश्वर भएकोमा आएर चाहिँ उहाँको शिक्षाहरू सुन्नुहुन्छ। अनि तपाईँ र मैले पनि सिक्नुपर्ने कुरो यही हो प्रिय, हामीले अरूलाई उद्धार गर्नु भनेको चाहिँ बदलाको भावनामा होइन प्रिय। तपाईँ र मेरो प्रेमले चाहिँ आज मानिसलाई उद्धार गर्नुपर्छ। आजभन्दा केही समय अगाडि झन् झन्डै 8-9 महिना भयो, इसाई जाति नै मान्छ, तर मलाई होइन एक्कासी त मैले के अचम्मै लाग्यो, एकदम सक भयो मलाई, एकदम फेसमा ब्लक गरिदियो। म त छक्कै परेँ। मैले न उहाँको घरमा गएर होइन भात पस्केर खाएको थिएँ, चोरेको थिएँ कि होइन, त्यो मलाई एकदम अचम्मै लाग्यो कि। अनि होइन एकदम मलाई ब्लक गर्यो, तर मैले त्यस्तो एकदम त्यो धेरै भाषामा गएँ, तर मैले आनन्द गर्न सिकेको छु क्या। तर जसले मलाई चाहिँ एकदम त्यस धेरैजनाले मलाई ब्लक गर्यो, तर मैले कहिले पनि बदलाको भावना लिइनँ, ए यस्तै हो नि। तर मेरो एउटा प्रश्न चाहिँ के आयो भन्दा मैले कसैलाई पनि सुनाएँ, तर मैले आफ्नो मेरो आमालाई चाहिँ मैले भनेँ, यति धेरै यात्रा गरेको परमेश्वरलाई विश्वास गरेको छौँ भन्छौँ, मैले उद्धार पाएको भन्छौँ, वचन पनि बोल्छौँ, तर एकअर्कालाई के अरे बदलाको भावना गरेर मानिसलाई रिस आरिस गरेर होइन ब्लक गरेर यसरी हामी सङ्गति हिँड्न चाहिँ। अनि मेरो दृष्टिकोणमा चाहिँ, तर मान्छेको दृष्टिकोण फाल्टै फाल्टै हुन्छ, तर मेरो दृष्टिकोणमा त्यस्तो मान्छे त उद्धार पाएको म भन्दिनँ। उद्धार पाएको मान्छेले कहिले पनि त्यसो गर्दैन र बाइबलमा त्यस्तो छैन। बाइबलको त्यो चाहिँ विपरीत हो। परमेश्वरले के भन्नुहुन्छ भने हो भने हो, होइन भने होइन, त्यहाँबाट चाहिँ वार्ता चाहिँ दुष्टताबाट आउँछ। त्यो कुरो चाहिँ दुष्टताबाट हो प्रिय। अनि हाम्रो जीवन त्यो दुष्टताको भावना चाहिँ हामीले देखाउनु हुँदैन। एक अर्कालाई बरु तपाईँ बरु चुपो लगाइ बस्नुहोस्, तपाईँको केही पनि गल्ती हुँदैन, तर एकअर्कालाई केही पनि गल्ती गरेको छैन। हामी एकअर्कालाई ब्लक गरेर, एकअर्कालाई आरिस गरेर, एकअर्काको कुरो गरेर हामी यस्तो गर्छौँ भने परमेश्वर जस्तो हामी शुद्ध हुन कहिले पनि सक्दैनौँ प्रिय। अनि परमेश्वरको आज्ञा चाहिँ तिमी चाहिँ परमेश्वर जस्तै सिद्ध हुनुपर्दछ। हालेलुया। तिमीहरूले यसो भनेका सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्नो शत्रुलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गरिदेऊ। अब यहाँ पहिला के हुन्थ्यो भनेदेखिलाई तिमीहरूले के यसो भनेको सुनेको छौ, तिम्रो छिमेकीलाई प्रेम गर र आफ्नो शत्रुलाई के गर, घृणा गर। आफ्नो शत्रुलाई हामी घृणा गर्न सायद च्याम्पियन पनि हुन्छ होइन, हामी छिटै छौँ। तर परमेश्वरको आज्ञा चाहिँ के हो भनेदेखिलाई आफ्नो छिमेकीलाई पनि प्रेम गर्नु अनि आफ्नो शत्रुलाई पनि प्रेम गर्नु चाहिँ उहाँको आज्ञा हो। हामीले यो कुरो गर्न सकेनौँ भनेदेखिलाई हामी यात्रामा खासै राम्रोसँगले हिँडिरहेको हुँदैन प्रिय। परमेश्वरको आज्ञा चाहिँ के हो भनेदेखिलाई आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर, परमेश्वरलाई सारा हृदयले, सारा समाज, सारा प्राणले प्रेम गर्नु अनि आफ्नो शत्रुलाई के गर्नु, प्रेम गर्नु। अनि तपाईँलाई मैले भन्नु खोजेँ के भनेदेखिलाई तपाईँले अरू मानिसलाई प्रेम गर्नुहोस्। अरू मानिसको निम्ति यदि तपाईँले कसैले सताइरहेको छ होइन, यदि तपाईँलाई सताइरहेको छ भने एउटा महसुस भयो भनेदेखिलाई तपाईँले चाहिँ उहाँको लागि चाहिँ प्रार्थना गरिदिनुहोस्। यहाँ के भनेको छ, तिम्रो छिमेकीलाई प्रेम गर, म तिमीहरूलाई तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्नो शत्रुलाई प्रेम गर र तिमीलाई सताउनेहरूको निम्ति तिमी प्रार्थना गर। जसले तपाईँलाई नराम्रो सोचिरहेको छन् भनेदेखिलाई होइन, तपाईँ उहाँको लागि प्रार्थना गरिदिनुहोस्। तपाईँले कसैले सताइरहेको छ उहाँको लागि तपाईँले चाहिँ बरु उपवासमा तपाईँले प्रार्थना गरिदिनुहोस्, उहाँको जीवन परिवर्तन हुन्छ ढिलो छिटो। तर तपाईँले मेरो जीवनमा परमेश्वरसँग सिद्ध हुनु छ भनेदेखिलाई आज हामीले एकअर्कासँग आज प्रेम गरेर, आज आफूलाई प्रेम गरेर मात्रै प्रेम गर्ने होइन, तर आफूलाई घृणा गर्नेलाई पनि प्रेम गरेर आफूलाई सताउने मानिसलाई पनि उनीहरूको लागि प्रार्थना गरेर तपाईँले हामी जिउन पर्छ। अब जब तपाईँ र मलाई परमेश्वर जुन आज्ञा दिनुभएको थियो नि, हामीले अरू मानिसलाई जुन तपाईँलाई सताउनु भएको छ उहाँको लागि तपाईँले प्रार्थना गरिदिनु, सहयोग गर्ने कुरोहरू होइन, जुन यो कुरो गर्छौँ भनेदेखिलाई नि हामीले के भनेको छ, र तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताका छोराछोरी हुनेछौ। यस्तो राम्रो तपाईँ मलाई परमेश्वरले भन्नुपर्छ। जब यो परमेश्वर दिनुभएको आज्ञा हामी गर्छौँ नि, प्रभुले चाहिँ हामीले स्वर्गको छोराछोरी हामी बनाउनुहुन्छ प्रिय। यो चाहिँ एकदम ठुलो कुरो हो। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पाप दुवैलाई दृष्टि दिनुहुन्छ। अब हामी संसारमा भएको सबै मान्छेले परमेश्वरले दृष्टि दिनुहुन्छ होइन, उहाँको तापहरू, उहाँको प्रकाशहरू दिनुहुन्छ। किनभने यदि तिमीहरूसँग प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्छौ भने तिमीहरूलाई के इनाम? यो प्रश्न यति साह्रो गहिरो कुरो हो कि यदि तपाईँ र मैले चाहिँ प्रेम गर्ने मान्छेलाई मात्रै प्रेम गर्छौँ, आफ्नो दाजुलाई मात्रै हामी सम्मान गर्छौँ भनेदेखिलाई हामीलाई खासै प्रभुले भन्नुहुन्छ तिमीलाई केही पनि इनाम छैन, होइन? जसले तपाईँ र मलाई चाहिँ प्रेम गर्नुहुन्न र हामी प्रेम गर्छौँ भनेदेखिलाई तपाईँ र मलाई परमेश्वरले के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। हामी प्रेम गर्ने मान्छेले प्रेम त जसले पनि गर्नु सक्छ, होइन? तर प्रेम नगर्ने मान्छेले हामी प्रेम कति गर्दैछौँ? कि बदलाको भावना लिँदैछौँ कि परमेश्वरले भन्नुभएको आफ्नो दुष्टहरूलाई चाहिँ प्रेम गर, होइन? आफ्नो सताउनुको लागि तिमीहरूले प्रार्थना गर, हामी यसो गर्दैछौँ कि हामीले परमेश्वरको वचनको विपरीत चाहिँ जानु हुँदैन प्रिय। अनि त्यसै कारण परमेश्वरले भन्नुहुन्छ, किनभने तिमीहरूसँग प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई इनाम के इनाम छ? अनि हामीले बुझ्नुपर्ने केही पनि हामीले इनाम रहन्छ प्रिय। तपाईँ र मैले यदि अरूलाई दुष्टको भावना हेर्छौँ, बदलाको भावना हेर्छौँ, होइन, अरूको नाना कुरा हामीले कुरा गर्छौँ भनेदेखिलाई हाम्रो जीवनमा पनि प्रिय हामीले बुझ्नुपर्ने यहाँ एकदम स्पष्ट छ कि तपाईँ र मेरो जीवनमा इनाम केही पनि छैन। तपाईँ चाहे जेसुकै होस्, जोसुकै होस्, तपाईँ अगमवक्ता होस् कि, तपाईँ प्रेरित होस् कि, पास्टर होस् कि, एल्डर होस् कि, डिकन, जोसुकै, डजन्ट म्याटर, बट तर पास्टर यहाँ वचनले भन्दछ, यदि तिमीले आफ्नो दुष्टलाई प्रेम गर्न सकेनौ, आफ्नो छिमेकीलाई प्रेम गर्न सकेनौ, आफूलाई सताउनुको लागि तिमीले प्रार्थना गरेर प्रेम गर्न सकेनौ भने तिमीलाई के छ इनाम? तिमीलाई केही पनि इनाम छैन। के महसुल उठाउनेहरूले पनि त्यसै गर्दैनन् र? तिमीहरूले आफ्ना दाजुभाइलाई मात्र अभिवादन गर्छौ भने अरूले भन्दा बढी के गर्यो? अब हेर्नुहोस् त, यो कुरो चाहिँ हाम्रो धेरै लागु छ। हामीले यो आफ्नो हाम्रो जीवनमा तपाईँ घटना हेर्नुहोस्, आफ्नो जीवनमा यो कुरो धेरै छ। हामी आफ्नो भाइलाई मात्रै त्यो चाहिँ मेरो भन्छौँ, तर अरूलाई चाहिँ त्यो मेरो होइन भन्छौँ। तर यो चाहिँ परमेश्वरको नजरमा त्यो दृष्टिमा त राम्रो होइन, होइन? त्यही भएर त यहुदी जातिलाई परमेश्वरले धिक्कार तिमीहरू यहुदी जातिलाई, फरिसी र यहुदीहरू भनेको कारण चाहिँ त्यो। अनि त्योभन्दा हामी एकदम असल हुनुपर्छ। अनि परमेश्वरले हामीलाई शिक्षा दिनुभएको छ कि हामीले त्यति पनि गरेन भने त हामीले इनाम के पाउँछौँ त? अनि दाजुभाइलाई मात्र अभिवादन गर्छौ भने तिमीहरूले अभिवादन गर्छौ भने अरूले भन्दा बढी के गर्यो? यो त संसारको मानिसहरूले पनि गर्छ प्रिय, होइन? आफ्नो दाजुलाई उनीहरूले आदर गरिरहेको छ, आफ्नो भाइलाई माया गरिरहेको हुन्छ, होइन? घरि लापा पनि परिरहेको हुन्छ, होइन? हामी पनि त्यस्तै त्यस्तै हुनु खोज्छौँ। तर हामीले सिक्नुपर्ने चाहिँ आफ्नो दाजुलाई आदर, आफ्नो भाइलाई प्रेम गर्न सक्नुपर्छ। के अन्य जातिहरूले पनि त्यसै गर्दैनन् र? हेर्नुहोस् त अब कस्तो यो यति साह्रै नि यहुदीहरूको मनमा यस्तो साह्रो यिनीहरूको कठोर थियो कि है, उनीहरू सबै व्यवस्था उनीहरू जानेको थियो, तर पनि उनीहरूको मानिसहरू धेरै होच्याउँथे। उनीहरूले फरिसी के अरे अन्य जातिहरू यति साह्रो केही कुरो उनीहरूसँग मिल्थेन, गन्दै गन्थेन। अनि हामी त्यस्तो गन्दै गन्थेन, हामी त्यसो गर्नु हुँदैन मण्डली। हामी चाहिँ सबैलाई एकै सम्मानमा हेर्नुपर्छ। जसरी परमेश्वरले आफ्नो मण्डलीलाई एकै सम्मानमा हेर्नुभयो, संसारलाई यसरी एउटै सम्मानमा हेर्नुभयो। जसरी तपाईँले हेर्नुहुन्छ नि, यूहन्ना 3:16मा के भनेछ परमेश्वरले? यो संसार यस्तो प्रेम, संसारलाई नै प्रेम गर्नुभयो। अनि हामी चाहिँ त्यसो गर्दैनौँ भनेदेखि हामीलाई के छ इनाम? अनि आफ्नो दाजुभाइलाई, दाजुलाई मात्रै अभिवादन गर्छ भने महसुल उठाउनु त्यसै गर्दैन र, अन्य जातिले त्यसै गर्दैनन् र भनेर हामीलाई प्रश्न गर्नुहुन्छ। अन्य जातिहरूले पनि त्यसै गर्दैनन् र, होइन? कस्तो परमेश्वरले पनि यो प्रश्न गर्नु भनेको नि एकदम गहक कुरो हो। तपाईँले मेरो जीवनमा हामीले के गरिरहेका छौँ? तपाईँले आफूले आफूलाई प्रश्न गर्नुहोस्, होइन? कि हामी अन्य जातिले भन्दा अझै कम पो गरिरहेको छौँ कि अन्य जातिले जति पनि हामी गर्न सकिरहेको छैनौँ कि? तपाईँले गर्नुहोस्, अन्य जातिले भन्दा धेरै माथि कुरो गर्नुहोस्। हामी हुन त अन्य जातिभन्दा धेरै नै माथि छौँ, हामी प्रभुलाई हामी उद्धार पाइसकेको छौँ होइन, तर हामीले गर्नुपर्ने प्रभुको आज्ञाहरूलाई चाहिँ हामीले पुरा गर्नुपर्छ। अनि अन्तिममा भन्छ यसकारण, अब हेर्नुहोस् है, अब जुन परमेश्वरले भन्नुभयो नि तिमीले होइन आफू दाजुलाई अभिवादन गर्नु सक्दैनौ कि अनि आफ्नो दाजु के भाइहरूलाई तिमीले माया गर्न सक्दैनौ भनेर भनिसके पछाडि चाहिँ प्रश्न सोधे पछाडि चाहिँ के भन्छ भन्दाखेरि यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्छ। है म तपाईँलाई भने होइन, हामी पनि परमेश्वर जस्तै सिद्ध हुनु पर्दछ। तर यदि तपाईँ र मैले चाहिँ परमेश्वरले दिनुभएको आज्ञालाई हामीले पालन गर्न सकेनौँ भनेदेखिलाई चाहिँ नम्बर 1 हामीले इनाम केही पनि छैन। नम्बर 2 हामीले महसुल अथवा अन्य जातिलेहरूले भन्दा हामीले केही पनि व्रत गरेको हुँदैनौँ। नम्बर 3 चाहिँ हामीले परमेश्वर हाम्रो पिता जस्तै हामी सिद्ध हुनुपर्दछ। सिद्ध चाहिँ कसरी हुने भन्दाखेरि चाहिँ परमेश्वर तपाईँलाई मलाई भन्नु पनि होइन, दाँतको बदला दाँत त्यस्तो होइन, आँखाको बदला आँखा होइन। अरूले तपाईँलाई केही भन्यो भनेदेखि तपाईँले बदला लिने होइन, अरू कसैले तपाईँलाई सतायो भनेदेखि तपाईँले सताउनु होइन, तर तपाईँले चाहिँ के गर्ने, तपाईँले उहाँको लागि प्रार्थना गरिदिनुहोस्। यति पनि हामी गर्न सक्दैनौँ खासै, अचम्मै छ हामी क्रिस्चियन जाति होइन। तर म तपाईँलाई उत्साह दिन चाहन्छु होइन, म तपाईँलाई कसैलाई पनि म भन्दिनँ, घोच्याएर म तपाईँलाई कसै म के अरे घोच्याएर कसैलाई पनि भन्दिनँ, तर परमेश्वरको वचनले चाहिँ के भन्छ, तपाईँले मैले दाँतको बदला दाँत होइन, एकअर्कालाई हामीले चाहिँ रिस आरिस गरेर एकलाई हामीले चाहिँ बदलाको भावना नल्याउँ मण्डली। जब यो कुरा हामी गर्छौँ होइन, अनि आफ्नो शत्रुलाई प्रेम गर्छौँ, सताउनेहरूलाई प्रार्थना गर्छौँ, अब दाजुभाइलाई हामी प्रेम आदर गर्छौँ भनेदेखिलाई प्रभुले तपाईँलाई मलाई स्वर्गीयको छोराछोरी हामीले इनाम दिनुहुन्छ, कहलाउनुहुन्छ। अनि अर्को कुरो चाहिँ हामी चाहिँ जब यो कुरा हामी गर्दै गयो भनेदेखिलाई चाहिँ हामी को जस्तो हुन सक्छौँ अरे, स्वर्गीयको पिता जस्तो हुन सक्छौँ। अनि हामी यो कसरी हामी हुने भन्दा चाहिँ अघि हामीले हेऱ्यौँ नि होइन, त्यही हो, त्यो कुरो तपाईँहरूको बिचमा मैले आज ल्याएको छु। मण्डली तपाईँलाई म उत्साह दिन चाहन्छु होइन, हामी एकअर्कामा रिस डाह होइन, हुन्छ चाहिँ फुट चाहिँ मण्डलीबाटै आउँछ, फुट चाहिँ घरैबाट हुन्छ भन्ने छ। तर त्यो हुनुभन्दा अगाडि चाहिँ तपाईँ र म एकदम सचेत भएर अरू कसैले तपाईँलाई होइन सतायो भनेदेखिलाई बदलाको भावना गऱ्यो भने त्यसरी नलिनुहोस्, बरु चुप लगाएर बस्नुहोस्, प्रार्थना गर्नुहोस्, that's it. तपाईँको जीवनमा केही पनि हुँदैन, बरु तपाईँलाई परमेश्वरले उचाल्दै लानुहुन्छ। मलाई त्यसले यस्तो भन्यो उस्तो भन्यो, म पनि यस्तै भन्छु, कुन दिन समय आउँछ भनेर यसरी पर्खिने होइन, तर प्रार्थना गर्नुहोस्, प्रभु तपाईँलाई स्वर्गीयको इनाम दिनुहुन्छ, स्वर्गीयको तपाईँलाई छोराछोरी कहलाउनु हुनेछ। अनि परमेश्वरले हामीले कसो गर्नुपर्ने अरूलाई दाजुभाइलाई अभिवादन परमेश्वर उहाँले हामीलाई सिकाउनु हुनेछ। अनि हामी अन्तिममा चाहिँ स्वर्गीयको पिता जस्तो हामी हुन सक्नेछौँ। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। यो वचन तपाईँको बिचमा आज यति नै राखेको छु।